सुरु गरौँ है एक्जाम। ल हेर्नुहोस् त, यो चिनिन्छ, बोल्दा हुन्छ के। ल, थाउम किरिमल फोको आलमाजुन गसुल खोरसिप्सी भनेको छ। कुकिङ ओइल, मिल्फे योङ्गे अनि किचन थाव र फिनिल रेप। बुझ्नुहुन्छ अर्थहरू के के होला थाहा छ? ल भन्नु त। कुकिङ ओइल भनेको छ, कुकिङ मिल्फे योङ्गी। मिल्फे योङ्गी भनेको चाहिँ यो चाहिँ यही हो, बन्द ठुलो भाँडोलाई मिल्फे योङ्गी भन्छ। त्यसै गरेर किचन थावल भनेको किचन टावेल, किचन टावेल। अनि फिनिल ऱ्याप भनेको चाहिँ जुन चाहिँ त्यो प्लास्टिकको ऱ्याप गर्ने हुन्छ नि, त्यसलाई फिनिल ऱ्याप भन्छ। यो के होला त यो? हजुर हजुर, मिल्फे योङ्गी भयो अथवा बन्द गरेको ठुलो भाँडा भन्छ कि। यही बिगार्ने भन्नुभयो होइन, मजा आयो होला नि त, अब बुझिन्छ बल्ल। मिल्फे योङ्गी भयो है। फेरि ऱ्याप लाउनु भएको थियो, ऱ्याप यस्तो हुँदैन नि बल्ल, ऱ्याप चाहिँ यस्तो त्यो न्युज पेपर जस्तो प्लास्टिकको लामो हुन्छ। यो हेर्नु, तपाईँलाई छोडिदिने हो नि त म त। अब हेर्नु, थाम किरिमल फोको आलमाजुन गसुल खोरसिप्सियो। ट्राई गर्नु, लेख्नुहोस् नजानेकाले पनि। अब सक्तानोल फुसुदा भनेको छ, सक्तान भनेको के हो नि? कोइला, कोइला, कोइला। अब यहाँ सक्तानोल फुसुदा भनेको चाहिँ कोइला के हो त यो? कोइला फुसुदा भनेको फुटाउनु, फुटाउनु। अनि छिजुरुल सेउदा भनेको, छिजु भनेको थाहा छ? खम्बा भन्छ नि, खम्बा, खम्बा। अनि सेउदा भनेको धेरै अर्थ लाग्छ है, याद गर्नु होला। सेउदा भनेको चाहिँ जागराम बस्नु पनि हुन्छ है, रोक्नु पनि हुन्छ है, अनि अर्को के हुन्छ, योजना बनाउनु पनि हुन्छ। तर यहाँ त्यही त गाडी हिँडिरहेको गाडीलाई रोक्नुलाई नै सेउदा भन्छ। तर यहाँ सेटअप गर्नु भनेको चाहिँ ठड्याउनु, खम्बा ठड्याउनु, पोल ठड्याउनु। फर्याकुल खोल्ला नेदा भनेको छ। फर्याक भने बुझ्नुहुन्छ? फुल्याङफुङ होइन, फुल्याङफुङ भनेको ठ्याक्कै बिग्रेकै सामान हो है। अब यो फर्याक भनेको अशुद्धता भन्छ, अशुद्धतालाई छानी निकाल्नु। अशुद्धतालाई छानी निकाल्नु हुन्छ। र फावय खुमङ्गुल तुल्था भनेको छ, यो भने बुझ्नुहुन्छ? चट्टान पत्थरलाई प्वाल पार्नु, चट्टानलाई प्वाल पार्नु। हेर्नुहोस् त, यो के गरे भन्ने कुरा पत्ता लगाउनु पर्यो। के हो त यो? हो, फावय खुमङ्गुल तुल्था। किन भन्दा फाइनल इक्जाममा यसो यस्ता यस्ता चित्र राखिदिन्छ, अनि न पुरानो बुक मात्रै पढेकालाई त यो अलिक कन्फ्युज हुन्छ नि त। हामीले पढेको कारणले गर्दा अलिकति सहज जस्तो भयो, तर सार्नु है यो कसैले बुझ्नु भएको छैन भने सार्दा हुन्छ, फोटो खिच्दा हुन्छ, जसरी हुन्छ लिनु पऱ्यो। फर्याक भनेको त्यो शब्द हो, याद गर्नु। यो पछाडिका च्याप्टरका हुन्। किन भन्दा पछाडिको च्याप्टर हामी नपुगिकन अहिले गरियो भने यसलाई 10 चोटि दोहोऱ्याएपछि दिमागमा त बस्ला नि त, त्यही भएर यो गराएको। अगाडि अगाडि त हामी पढिसकिएको छ त, पढेकालाई खालि त्यही साबुनलाई पनि दिएछ अनि त्यही मन्जनलाई दिएछ, तर त्यो पनि त्यसलाई हेलचेक नै गर्नु त भएन, तर त्यो त हामी जानिसकेका छौँ नि त। यी कुराहरू पनि हामीले जान्नुपर्ने हुन्छ, त्यही भएर है। भयो।
भाइहरूले सार्नुभयो। थाहा भनेको पावर लगाउने, सम्झनु न, पत्थर। अब यो हेर्नुहोस्, यो पनि अलिक कन्फ्युज जस्तो लाग्यो। कुकुरलाई त खास खे भन्छ, यहाँ त अर्कै छ, कन्फ्युज भयो नि त। यो पनि आलमाजुन गछ भनेको छ, मिल्ने कुरा। अब ट्रक त ए इथालाजी मासी भने है, थोतुर्याक भने बुझ्नुहुन्छ? जुन लेन हुन्छ नि, लेन हुन्छ नि, गाडीहरूको यस्तो लेन हुन्छ नि, लेनमा हो इथाल हाजी मास्यो भनेको छ। इथाल हादा भनेको के हो? भाग्नु। सबै नयाँ लाग्यो होला है, अलि बुकमा अलि पछाडि नगएकालाई त यो सबै नयाँ लाग्छ। भाग्नु हो। यो थोतुरेक भनेको चाहिँ त्यो लेन हुन्छ नि, जस्तो तपाईँले पछाडिपट्टि केटी राखिरहेको केटाले यस्तो दिइरहेको हुन्छ नि, हो, त्यस्ता केटालाई जिस्काउनु पनि हुँदैन फेरि। हो त, पछाडि केटी आएछ भनेपछि चुप लाउने हो, उसले मुक्का हान्छ, अरू बेला डराउने भए पनि केटी पछाडि भएको कारणले गर्दा तपाईँलाई मुक्का हान्न सक्छ। त्यस्तो कडा हो यो ट्र्याक हो, ट्र्याक ल्यान हो कि ल्यानलाई इतालाजी मासी भने यस्तो यस्तो क्रस गर्न नजानुस्, नभाग्नुहोस् भनेको ल्यानमा। अनि छुरे अनि मेदुबुल माजुजी मासी भने चाहिँ छुल भनेको डोरी हो है। मेदुब भने थाहा छ? गाँठो, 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 गाँठो के त्यो गाँठो पारिन्छ नि, डोरीमा गाँठो नपार्नुहोस् भने हो। गाँठो, मेदुब भने गाँठो, डोरीमा गाँठो नपार्नुहोस्। अनि ए वैज्ञानुल भनेको छ है, यो भने बुझ्नुहुन्छ? पाल्तु कुकुर, पाल्तु कुकुर, पाल्तु कुकुर हो। पाल्तु कुकुरलाई थेरीगो थुरखाजी मास्यो भनेको छ है। थेरिदा भनेको चाहिँ मान्छेलाई पशु पन्छीलाई लिएर आउनलाई थेरिदा हुन्छ है। त्यसैबाट पाल्तु कुकुरलाई लिएर नआउनुहोस्, मिल्यो होइन? अनि सुलिना याक दुङ्गे छुयान साराम भनेको छ है। छुयान साराम भने बुझ्नुहुन्छ? गुड। मातेको मानिस, मातेको मानिस भनेको लट्ठ भएको मान्छे हो, थुरका हो, झ्याप भएको मान्छे। औषधि खाएर होस् कि यो खाएर होस्, झ्याप मान्छे भित्र जान मनाइ छ भने जस्तै हो, नजानुहोस्। झ्यापवाला भित्र नजानुहोस् भने हो। मान्छे दुई तरिकाले मात्छ नि त, औषधि खाएर मात्छ हो नि त, कुनै औषधि त खाएपछि लाग्छ नि त बेसरी, त्यो भएर झ्याप भएको मान्छे भित्र नजानुहोस् भने भयो नि है। अब लागौँ, भयो नि यो। सही उत्तर कुन भयो त? हजुर 3 भयो, 3 3 भन्नु है। पछाडि त मैले अलिक चाँडो गरेँ भने फोटो खिच्नु अनि गर्दा पनि हुन्छ। भयो। अब 4 नम्बरतिर लागौँ है। 4 नम्बरमा हामीलाई इक्जाममा सोध्ने यस्तै हो नि, फेरि ठ्याक्कै फर्मेट यही हो कि यही भनेर यही आउला भन्ने होइन, तर यसरी नै सोध्छ। ल हेर्नुहोस्, अब पाइप रेन्ची बुझिन्छ है, पाइप रेन्ची यो त पाइप रेन्ची नै हो नि, तर हामीले खास पाइप रेन्ची मात्रै बुझेर हुँदैन, त्यसको काम बुझ्नुपर्छ। काममा छल सारुल छल्लायो भने के हो? तार काट्छ। पाइप रुल छोयो, पाइपलाई छोइदाबाट छोयो, कस्छ। अब सुपेन त हुँदै भएन, स्पाना भनेको छल सारुल छल्लायो, पाइप रुल छोयो, मिलेन नि होइन? सही उत्तर कुन भयो त? टुक्किदाउ लायो। किनभने 1 2 3 4 मा हामीलाई सोध्ने यही हो, फर्मेटै यही हो है, याद गर्नु होला, यही नै हो। 4 मा यही नै सोध्ने हो। 5 तिर लागौँ, मिचुल होइन त, कुन होला? लगाइदिनु पर्छ, फेरि लगाइदिनु पर्यो है। ल भन्नुहोस् त सही उत्तर कुन हो? मुरुल पुरेसय हुन्छ, मुरुल पुर्दा हुन्छ हुन्न? हुन्छ है। किन भन्दा व्याकरणहरू सबै सही छ नि। पुर्दाबाट पुरिसयो, कुदाबाट कसयो, तुल्थाबाट तुरसयो, छुम्बियादाबाट छुम्बिएसयो। याद गर्नु होला है भाइ बहिनीहरू। के हुन्छ भन्दा यसमा जब ग्रामर नै सही छ भनेदेखि, अगाडिको हेर्नुपर्छ, अगाडिको यसलाई हेर्ने हो, यो शब्द हेर्नु पर्यो। अब थोसारुल कसयो, थोसा भने बुझ्नुहुन्छ? माटो, माटो सहित बालुवा जोडिएको भयो। कसयो भनेको अफ गर्ने मिलेन है, माटोलाई अफ गर्ने कहाँबाट मिल्छ र? अनि यता बुझिएन भने पनि मतलब छैन, नेभर माइन्ड। छाजेरुल तुरसयो, छाजे भने थाहा छ? कच्चा पदार्थ अथवा चाहिँ मेटेरियल्सहरू, जस्तो निर्माण सामग्रीलाई छाजे भन्छ। छाजे चाहिँ तुरसयो, मेटेरियल्सलाई प्वाल पारे यहाँ मिल्छ त? अनि वंश छाङ्गोए अन्धोरुल छुम्बिएसयो, तापक्रमलाई तयारी गरे हुन्छ र? तापक्रमलाई त बरु मिलाए हुन्छ, युजी आधा हुन्छ। वंशा भने थाहा छ? धागो भन्नु सही हुन्छ, पाकेको र काँचोसित मतलब भएन, धागो भन्नुहोस्, धागो भन्नु सही हुन्छ। भयो है, भयो पछाडि ए थेसयो भन्नु न, थेसयो भनेको भयो भनेको, आन थेसयो भनेको भएको छैन भनेको। अब आयो अर्को फेरि, यो अन्डरलाइनवाला है, मिजु आउनुभयो नि त, मिजु अहिले कति नम्बरमा बस्नु भएको थियो? 1 नम्बरमा। मिजु हेर्नु है त, यसमा पनि व्याकरणहरू सही छ हो। छाड्दाबाट छल्लासयो, खेदाबाट खेसयो, पुर्दाबाट पुरेसयो, फादाबाट फासयो है। अब यसमा पनि यदि व्याकरणै सही छ भनेदेखि अगाडिपट्टि मिलाउनु पर्छ। ल, खाजिरुल बेन्द्रो छल्लासयो भने खाजी भने थाहा छ? हाँगा, हाँगा, हाँगा बिङ्गालाई खाजी भन्छ। हाँगा बेन्द्रो छल्लासयो भनेको छ हो। बेनले अब काटे अरे मिल्छ र? बेनले काट्ने हो र? बेनले त के गर्ने, त्यसलाई बेर्ने हो, खाम्दा हो, खाम्दा हो। अनि फलमुखान नामुए खाजिरुल खेसयो भनेको छ। हाँगालाई हो, फलमुख भनेको चाहिँ फलानीमा रुखको हाँगालाई अन गरे अरे, रुखको हाँगालाई अन गर्ने हुन्छ र? मादेरो फुनुल पुर्यासयो भनेको छ। मादेमा अथवा मादे भने बोराले फुन भनेको छ, फुन भनेको बुझ्नुहुन्छ? त्यो माटो सहितको जरा मेन जर हो कि, जरालाई पुर्यासयो भनेको छ, छरे अरे, जरालाई छरे हुन्छ र? खुल्चाकिरो भने, खुल्चाकी भने एक्जाभेटर, एक्जाभेटरले ताङुल फासयो भनेको जमिन खने, ताङुल फादा हुन्छ, गहिरो खन्नुलाई फादा नै भन्छ। सामान्य कोदालो अथवा अरूले खन्नुलाई चाहिँ त्यसलाई खेदा हो, खेदा भन्छ। ल अब जानुहोस् यता है, 7 नम्बरमा। यहाँ विषय मिल्ने कुरा भनेको छ, देखिएन कि? एकचोटि म देखाइदिन्छु, ल हेर्नु, पढ्नु न। सारासी अझै वानेस मियानी हो। वा नेदा भने के हो? रिस पोख्नु होइन। वागा नादा भनेको आफू रिसाउनु हो। वारुल नेदा भने पोख्ने हो, अर्कालाई पोख्ने। अब यसले भन्यो है, छारासी अझै वा नेस मियानी हो, बुझ्नुभयो? आगुङले भन्यो, अनि त्यसपछि छाराले भन्यो केटी रहेछ यो, केटा र केटी झगडा भएर रहेछ। केटा र केटी यो झगडा हुनलाई कुनै औँसी पुणिया चाहिँदैन नि, कुनै बार पनि चाहिँदैन। भर्खर भर्खर माया प्रेम गाँसिया बेला जे गर्दा नि हाँस्यो हाँसै हो। माया प्रेम गाँसिएर अलिअलि अगाडि बढ्छ नि, त्यसपछि त एकले अर्कोलाई शङ्कै गर्ने हो, शङ्का गरी गरी जिन्दगी बित्ने हो। फोन अफ भयो भने पनि कहाँ के भयो, कहिलेकाहीँ त इलेक्ट्रिक गएर पनि त अफ हुन सक्छ नि, शङ्कै भयो, कोसित बोलेको थिइस्, फोन बिजी भएर बाबाआमासित बोलिरहेछ, कोसित बोलिस्, शङ्का गर्छ नि बढी।
त्यो कारणले गर्दा बढी शङ्का गर्ने केटाले हो केटीले हो? दुईटैले बराबर गर्छन् नि। के को केटीलाई मात्रै दोष हो? ए कम्तीका हुन्छन् केटाहरू है बहिनी, तपाईँलाई मलाई पो थाहा छ त। केटा र केटी बराबरै शङ्का, शङ्का सबैले गर्छन्, शङ्का हुन्छन्, तर सुरु सुरुमा खास शङ्का हुँदैन, पछि पछि हुन्छ कि, पछि पछि हुन्छ। त्योभन्दा भाइहरू धेरै राम्री केटी भन्दा ठिक्क केटी बिहा गर्दा राम्रो हुन्छ। तपाईँलाई सधैँ शङ्का हुन्छ, छोडेर कोरिया जानुभयो भने पनि त्यो मेरो बुढी राम्री छ, कोसित बोली भन्ने हुन्छ, शङ्का हुन्छ। त्यही भएर ठिक्क ठिक्क गर्दा हुन्छ, शङ्का बढी हुन्छ, बुझ्नु। अब यहाँ छारा यो रहेछ सारा नपाकी छारा, अनि यो चाहिँ आगुङ रहेछ, आगुङ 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 गरेको छ। यसले भन्नु पहिला जहिले पनि यो संसारमा केटीले कहिले माफ माग्दैनन्, केटाले माग्ने हो। यो पनि बुझिराख्नु होला भाइहरूले। कहाँ कहिले मागे भाइ, कति भएर सङ्गत गरे, अनुभव कसरी थाहा भयो? केटीहरूले लगभग माग्दैनन्, केटाले नै माग्ने। भाइहरूले सरी भनिहाल्नु है। आगुङसे नादो वानेछ मियानी हो भनेको छ। यसले भनी केटीले बल्ल नेल नेगा कफी साल्ग्यो यो फकाइ बल्ल भोलि कफी किनिदिन्छु, उरी खाची खपी मासी हो। यिनीहरू भर्खर भर्खर माया प्रेम गाँसिया रहेछ, त्यही भएर मैले कफी किनेर दिन्छु भने मन परेपछि फेरि केटीले दिइहाल्छन् नि त, त्यो भए हो। ल हेर्नु यहाँ, अब यो हेरेर यहाँ पत्ता लगाउनु पर्यो मिल्ने कुरा है। यजागा मन्जा सागरले सुन्दा भनेको छ, केटीले पहिला माफ मागियो र संसारमै नभएको कुरो यहाँ कहाँबाट हुन्छ? हुँदै हुँदैन। मैले सुरुमै भने होइन, केटीले माफ माग्दैन कि, यहाँ पनि दिँदैन कि, कोरियनले पनि बेहोरे नि क्वेसन बनाउँदाखेरि त केटीले कहिले माफ माग्दैन। तपाईँलाई थाहा छैन कि पछि थाहा हुन्छ। अनि दु सारामुन अनुल कपी सबै मान्नाल गर्ने त कपीसम्म भेट्ने हो र आज भोलि हो, आज त बल्ल यसो गफगाफ हुँदैछ। दु सारामुन अझै सावस सुन्दा भनेको छ हो, झगडा अरे हो हिजो वा नेदा भने मैले हिजो तपाईँलाई थर्का भएर भनेर भनेको छु नि त। नाम्जानुन आजिकतो वारुन नेगो सुन्दा भनेको छ है, केटो अझै पनि रिसाइरहेको छ हो, रिस पोखिरहेछ अरे, ए मस्किसक्यो, खुसी भइसक्यो, माफी मागिसक्यो केटोले। प्रिय तिमी म बिना म बाँच्दिनँ भन्ने थियो, यहाँ काटेको भएर काटेको भनेपछि यो 3 नम्बर भयो है। 8 नम्बर जानुहोस्, खानगिन्नु भनेको चाहिँ सम्बन्धित भएको कुरा। अब ख्यान, युरी र छोङ्गी। ख्यान भने थाहा छ? Can can Yuri Yuri छोङ्गी कागज है। यिनीहरू अब उम्सिकमुल सिरकी फङ्ते फरिदा, सिरकी फङ्ते नथा, तारो फरिदा र सुगामे फरिदा कुन हुन्छ? हो तारो है, तारो। किन भन्दा क्यानको आइटमै छुट्टै हो, सिसाको आइटमै छुट्टै हो, कागजको आइटमै छुट्टै हो। र सजिलो भाषा, ल बोतल आयो, बोतल बोतल बोतल, ल है कपी आयो, कपी कापी कापी भनेर हिँड्छन् नि, त्यो भनेको जहिले पनि छ्यारिङ सिरेकी हो र तिनीहरूलाई रिसाइक्लिङ फोहोर हो यिनीहरू, फेरि त्यसलाई रिसाइक्लिङ गरेर फेरि बनाउन सकिन्छ। ल भनेपछि तारो फरिदा है। ए होइन, सुगाम भनेको हाम भनेको बक्स हो, सुगाम भनेको छुट्याउने बाकस। छुट्याउने बाकस भनेको। सुगाममा के फालिन्छ नि? होइन, हान होइन, हन हो, हन हो त। हन त भइहाल्यो। भयो भाइहरू। 9 नम्बर कोङजेक भने बुझ्नुहुन्छ? कटौती रकम। फन्किनु भने चाहिँ कटौती रकम भनेको तलब काट्छ नि, तलबमा चाहिँ तपाईँहरू छ नि त, तलबमा हामीले जति सम्झौता गरिरहेको सबै तलब त पाइँदैन नि कोरिया गएर, त्यो नबुझ्नु होला नि। फेरि काट्छ, बिमाको करहरूको लगायत विभिन्न शीर्षकहरूमा काट्छ, त्यसलाई खोङ्जेक अथवा हो खोङ्जे नियक भन्यो नि कटौती रकमको विवरण हो है। अब यहाँ चाहिँ खोङ्जेक भनेको छ, यो भनेको के रहेछ हेर्नुहोस् है त। सेगुम पोहम दोङ कुबे भनेको तलब, तलबबाट पेनुन भनेको निकाल्ने, कुम्यक इम्निदा भनेको छ रकम हो। कर अथवा बिमा इत्यादि तलबबाट निकालिएको रकम हो, त्यही हो। अब बन्दोने थे ने हानुन सेकुम इम्दा भनेको छ हो, कमाएको पैसाको बारेमा तिर्नुपर्ने कर हो अरे, हो र? कमाएको रकमको बारेमा तिर्नुपर्ने रकम के अरे कर भनेको छ, हो र? कमाएको रकममा त होइन नि, ट्याक्स हो। कुबेस तलबबाट सिलजेरो भनेको छ, सिलजेरो भनेको थाहा छ वास्तविक, जस्तो वास्तविक भनेको चाहिँ रियल्ली के पाउनै पर्ने, उसको हातमै पर्ने। खानुन खुम्याक भनेको चाहिँ पाउने रकम हो, तलबबाट वास्तविक उसकै हातमै पर्ने पैसा हो भने त्यसलाई सिलसुरेङ्याक भन्छ। अनि सुइनुन नाल इरान्दे अथवा आराम गर्ने दिनमा काम गरेको त्यो बारेमा सुगारो भने चाहिँ थप, सिकुप थेनुन दोनिम्दा भनेको छ। सिकुप भनेको भुक्तानी, सिकुप भनेको भुक्तानी है। आराम गरेको दिनमा काम गरेको बारेमा थप भुक्तानी गर्ने पैसा हो भनेको छ, हो र? आराम गर्ने दिनमा भनेको छ, आराम गर्ने दिनमा भनेको छ, आराम गर्ने दिनमा पाउने पैसालाई के भनिन्छ? सुदाङ त हो नि, भत्ता त हो नि, सुदाङ व्यञ्जन गरे बापत सुदाङ पाइन्छ नि, भत्ता भत्ता। ल सही उत्तर 1 नम्बर भयो है। 10 तिर लागौँ, यसो हेर्ने कि अलिअलि। ठिक चाहिने खनगाङ खल्लीपप भनेको चाहिँ कामदारहरूले स्वास्थ्यको निम्ति रेखदेख गर्ने तरिका है। जस्तो सुमेन सिगान भनेको छ, सुत्ने समय 40%, उन्दोङ व्यायाम, छोसिक बिहान खाना खाने, कोसिक छुङसिक अनि सक्सिक हो, सक्सिक। अनि खनगाङ खमजिन भनेको बेला बेला स्वास्थ्य परीक्षण गर्ने, यसरी गराइदियो। कामदारहरूले स्वास्थ्यको लागि ध्यान दिने तरिकाहरूमा यो रहेछ। अब आराम गर्ने सुत्ने 40%, सुता धेरै रहेछन्, व्यायाम गर्ने 15% मात्रै अल्छीहरू, अनि छोसिक बिहान खाना खाने 20%, स्वास्थ्य परीक्षण गर्ने 25% रहेछन् है। यसमा मिलाउँ। अब शिक्षाइन्दुरी छामबोधा उन्दुल थ छुङ्वागे सिङ्गा गेगिन्दा भनेछ, यगिदाबाट यगिन्दा भएको है। कामदारहरूले सुताइभन्दा व्यायामलाई अझ बढी महत्त्वपूर्ण सोच्छन् भनेको छ, हो र? के को सोध्थे यो संसारमा सुत्नै मजा आउँछ नि, आराम गर्नुहुन्न त भएन। खनगाङ खमजिन बोधा भनेको स्वास्थ्य परीक्षण भन्दा, स्वास्थ्य परीक्षण 25 हो है, भन्दा आछिम शिक्षाहरू थ मानी सन्ते खान्दा भनेको छ। बिहान खाना अझ बढी छान्छन् अरे, हो र? होइन, जम्मा 20% छ त, 25 20 मिलेन। उन्दोङ हानुन सारामुन छोसिकुल हानुन साराम बोधा थ मान्था भनेको छ। व्यायाम गर्ने मानिसहरू चाहिँ बिहानको खाना हो, बिहान खानाभन्दा हो, बिहान खाना खाने मान्छेभन्दा थ मान्था भनेको छ, अझ बढी हो र?
हो र? होइन, 15% छ नि, यता 20 छ। 직장인들이 कामदारहरूले छानुन गसुल खाजाङ छुङ्गुहागे 생각한다 भनेको छ। सबभन्दा बढी चाहिँ सुत्नलाई मन पराउँछन् अरे हो। त्यो छ 40%। ल, सुत्ने सबभन्दा बढी भयो। यो मिलाउनुहुन्छ। अरुण भनेको म चाहिँ कुल भने बुझ्नुहुन्छ, कुल सुन्नु भनेको हरप हरप जुन चाहिँ तपाईँले सामाजिक सञ्जालमा केही कुराहरू आफ्नो पोस्ट गर्नुहुन्छ, पोस्ट भन्ने हुन्छ यहाँ, स्ट्याटस पोस्ट भन्छ नि, हो त्यो स्ट्याटस लेख्ने कुरालाई छुवाम्दा मन पराउँछु। म चाहिँ हो स्ट्याटस लेख्ने कुरालाई मन पराउँछु। योजमुन आजकल चाहिँ डट डट ए डट डटमा हानकुक सेङ्वाल कोरियाको जीवनयापन वा मुनवारुल सोगेहारुन संस्कृतिलाई परिचय गर्ने, परिचय दिने कुरुल स्ट्याटस सुको क्षमता लेखिरहेको छु। ब्लग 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 थुङ्गोए क्लब मेनुफान मेनु बोर्ड योरिप पकाउने तरिका भनेपछि जुन चाहिँ स्ट्याटस लेख्नुहुन्छ नि त्यसलाई ब्लग भन्छ। बुझ्नुभयो नि? जब छ त्यही भएर होला। स्ट्याटसमा लेख्ने कुरालाई ब्लग भनिन्छ है। जुन स्ट्याटसमा लेखिन्छ नि हामीले केही कुरा त्यसलाई। जस्तो यो ब्लग भनेको कोरियामा जानुभयो, अब यसले चाहिँ तपाईँलाई मनपर्ने कुरा कोरियाको रेस्टुरेन्टको बारेमा, कोरियाको ठाउँको बारेमा हो, अथवा कोरियाको कुनै नयाँ ठाउँको बारेमा अथवा फेमस रेस्टुरेन्टको बारेमा लेख्नुभयो भनेदेखि त्यसलाई ब्लग भन्यो। कुनै नयाँ कुरा लेखिन्छ नि त। तपाईँले सामाजिक सञ्जाल SNS भन्छ है, अथवा सोसल मिडियामा तपाईँ जुन अपलोड गर्नुहुन्छ त्यसलाई चाहिँ ब्लग भन्छ, SNS। 12मा अनुल छक्कबजाङ यारे कार्यस्थलमा पुरी नाश आगलागी भएर इलिल खोए डट डट यसुम्दा डट गरे। थायङ्गी भने बुझ्नुहुन्छ? भाग्यवश कुन थिए भनेको छ, ठुलो क्षति असर असर अप्ससुन्दा भनेको भएन, ठुलो क्षति भएन। अन्य भने के हो? जानकारी। खेवान भनेको सटै होइन, सटैलाई त अर्कै हुन्छ, वाञ्जन भन्छ। चाट्ने। सिङ्गो उजुरी अथवा रिपोर्ट, सिन्सङ निवेदन भनेपछि यसको सही उत्तर कुन भयो त? हो, सिङ्गो, सिङ्गो उजुरी गरे। जानकारी हुँदैन, आगलाई भएपछि जानकारी गराए हुँदैन, उजुरी गरे हुन्छ या फोन गरे हुन्छ, हुँदैन नि, त्यो त तुरुन्तै गरिहाल्ने हो नि। जानकारीले त उहाँ जानकारी मात्रै गराएर त मान्छे कहाँ हुन्छ, तुरुन्तै आउनुहोस् यहाँ भन्ने हो। आगलागी भइसक्यो यहाँ तुरुन्तै आइहाल्नुहोस् भन्ने हो। ल ए बागबजारमा आगलागी भएको छ अरे, कतिखेर आउनु कतिखेर भ्याउनुहुन्छ भनेर त भएन नि, अन्य हुँदैन। बस 13मा जानुहोस्। थाकाउन उम्रेसु भनेको छ है। चिसो पेय पदार्थलाई मानी मासेस धेरै पिएर डट डट फ्रेस त्यसैले सिबे इनुन घरमा भएको यागुल मगसुन्दा औषधि खाएँ। याकुल मकुन उए औषधि खाएपछि पनि खेसोक फेगा लगातार पेट आफूमा दुखेमा फेङ्गने खारेको हामीदा हस्पिटलमा जाने योजना छ, विचार छ।
अब यहीँ यति नै बुझिन्छ। चिसो पानी पिएर धेरै पिएर डट डट खिचिमुल एकछिन्दा कतिले त खोकी लाग्यो, चिसो पानी खाएर खोकी लाग्यो भन्नु पनि मिल्छ नि त, यसलाई लगाइदिनु होला फेरि। अनि फेथारी नासुन्दा पेट गडबड भयो। थारीहरू थाचे सुन्दा कसैले खुट्टामा चोट लाग्यो पनि भन्नु होला चिसो पानी खाएर। अनि नुन फ्याँकी नासुन्दा भनेको छ। नुन फ्याँक भनेको I infection, I infection भयो। चिसो पानी खाएर खोकी लागेको कि पेट गडबड भएको? ए, खोकी लाग्यो भने नमिल्ने त होइन अलिअलि त। यहाँ भनेको छ नि त, यहाँ भनेको छ हो खेसोक फेका आफुमेन, यहीँ दिएको छ उत्तर। यो लाउँछन् भनेर यो गराइदिएको होइन। सरदर भाषामा त अब खोकी पनि लाग्यो भनेर पाइन्छ नि, चिसो पानी खाएर पाइन्छ नि त। त्यसैले भन्यो लगातार पेट दुखेको कारणले गर्दा अझै बढी भयो भनेदेखि हस्पिटल जाने योजना छ भनेर। 14 मुगौन मुल्गनुल ओम्गिल्ते अथवा गरुङको सामान भारी सामान उचाल्दाखेरि आन्जन वारुल आन्जन वा डट डट हो आन्जन सागरुल येवाङ हाल्सु सुन्दा भने चाहिँ सुरक्षित दुर्घटनालाई येवाङ भनेको रोकथाम, रोकथाम गर्न सकिन्छ। अन्जन वारुल डट डट छाबया छाप्ताबाट छाबया, छत्ताबाट फादया, थाक्ताबाट थाकया र सिनया हो सिन्दाबाट सिनया। अया आया एया भन्ने थाहा छ होइन? यो भने मात्र हो। त्यो अर्को या आधा भन्ने त्यो अन्तिममा आउने भनेको छुट्टै हो। यो भने मात्र हो, लगायो भने मात्र हो। लगायो भने मात्र, खायो भने मात्र, गयो भने मात्र। यसमा एसटी प्लस आय अ प्लस या हुन्छ। सिन्दाबाट यसको सूत्र यो हो कि प्लस या हो। यो या आधा भन्ने अर्कै हो नि फेरि, त्यो सूत्र र यो सूत्र एउटै होइन। अर्थ त एउटै एउटै दियो नु पर्दछ भन्ने, तर या हे यो या भन्ने त छुट्टै हो नि त। यो बिचमा आउने हो हेर्नु यहाँ सिनया भनेको छ नि त, लगाउने हो भने मात्र शर्त हुन्छ, शर्त हुन्छ यसमा। ए अब यसलाई सजिलो सूत्र छ, भेषलाई अनौपचारिक बनाऊ, अनौपचारिक बनाऊ हो, अनौपचारिक बनाएर अन्तिममा आएको योलाई हटाइदेऊ र या राख, यति बुझ्यो हुन्छ। जस्तो सिन्दा भयो नि त, सिन्दामा यसको के हुन्छ सिनयो हुन्छ, यो हट्छ सिनया हुन्छ। मक्ता आयो नि, मक्ता आयो नि त, मक्तामा मगयो भयो, मगयो यो हट्छ मग या भयो। खाने हो भने मात्र, लगाउने हो भने मात्र, हेर्ने हो भने मात्र, भेट्ने हो भने मात्र शर्त राखिदिन्छ कि, शर्त राखिदिन्छ। यहाँ हेर्नु है, एवाङ आलसी सुन्दा भनेर रोकथाम गर्न सकिन्छ। जुत्ता लगाउने, सुरक्षित जुत्ता लगाउने मात्र हो, सुरक्षित दुर्घटनालाई रोकथाम गर्न सकिन्छ। यो है, यो भने मात्र हुन्छ। तर यहाँ आन्दोलन दिएपछि सिन्दावाला भनेर पड्काइहाल्नु हो, अरू उपाय छैन, अर्थ थाहा छैन, त्यति पड्काइदिएपछि। ल 15तिर लागौँ। नानुन सिनान चुमारे इसारोले हेसुन्दा बसाइँ सरे से छिप कुन्छे नजिकै, घरको नजिकै अङ्गनी इसस पार्क भएर सान्सेकुल आल्सिकको हिँडेर व्यायाम गर्न पनि सकिन्छ। र मातो खक्काप सुम्निदा है, माट पनि नजिकै छ माट। से छिपी नयाँ घर छङमाल साँच्चीकै साँच्चीकै माउमे थुम्निदा मनपर्छ, माउमे थुल्दा भनेको मन पर्नु। खोजुङगुमी छरेम हाम्निदा भनेको छ है। खोजुङगु भनेको के हो? जमानत रकम भन्ने पनि हुन्छ अथवा धरौटी रकम। थुम्निदा कहाँबाट आएको? कसले सोध्नुभयो? ए ल, थुल्दाबाट थुम्ने भएको। माउमे थुल्दा भनेको मन पर्नु, थुल्दा भनेको त अरू पनि अर्थ लाग्छ तैपनि। नलको 깨끗합니다 फराकिलो र सफा छ। 교통이 편리합니다 सवारी सहज छ। भनेपछि खास मन पर्नको कारण के कारणले हो? हो, यो खास के भएको भन्दा नजिकै मार्ट पनि भयो अनि हिँडेर व्यायाम गर्ने चाहिँ एउटा पार्क पनि भयो, त्यही कारणले गर्दा मन पर्छ भन्ने भयो। नयाँ घर मन पर्छ, मन पर्यो हुनुपर्ने है, मन पर्छ। 16। 동료는 सहकर्मी चाहिँ 한국어를 잘 못합니다। कोरियन भाषा राम्ररी जान्न सक्दैन। कि म त आधा आयो नि त, म सक्दैन, सक्दैन, राम्ररी जान्न सक्दैन। 그래서 त्यसैले 어른들께 ठुला बडाहरूलाई डट डट 실수 भनेको गल्ती, गल्ती 자주 합니다 प्राय गर्छ अरे, प्राय गर्छ। 저는 म चाहिँ 동료에게 सहकर्मीलाई 어른들께 ठुला बडालाई 사용하는 प्रयोग गर्ने 말을 가르치고 있습니다 भनेको छ। भाषा सिकाइरहेको छु, सिकाइरहेको छु। 손을 흔드는 भनेको छ हात हल्लाउने, हात हल्लाउने। 인사하는 अभिवादन गर्ने, अभिवादन गर्ने। 설하는 ढोक गर्ने, ढोक गर्ने। र 반말을 하는 ठाडो भाषा बोल्ने, ठाडो भाषा बोल्ने हो। अब यो के भएर त खास चाहिँ हो ठाडो भाषा बोल्ने होइन त, ठाडो भाषा बोल्ने 실수를 자주 합니다 भनेको ठुला बडालाई ठाडो भाषा बोल्ने गल्ती प्राय गर्छ, त्यही भएर उसलाई रेस्पेक्ट गर्ने भाषा चाहिँ सिकाइरहेको छु भनेर। 17 यो औ भनेको छ। उयमान गसुल छोसी माल्सी दुरोक भनेको छ है। खतरा कुरालाई होसियार हुन सकियोस् भनेर मिरी अग्रिम छुइरुल भने सावधानी छुगी उयाय हो दिनको निम्ति मानदुन बनाइएको फ्यौजी मिदा सङ्केत हो। फेरि पढौँ। खतरा कुरालाई होसियार हुनु भनेर मिरी अग्रिम छुइरुल छुगी उयाय अथवा सावधानी दिनको निम्ति बनाइएको फ्यौजी भनेको सङ्केत हो। ख्याङ्गो फ्यौजी सावधानीको सङ्केत, सावधानीको सङ्केत। खुम्जी फ्यौजी निषेधको सङ्केत, निषेधको सङ्केत। अन्य फ्यौजी जानकारीको सङ्केत र छिसी फ्यौजी भनेको निर्देशनको सङ्केत। सबै उस्तै जस्तो लाग्छ होइन र? कुन होला सही उत्तर? हजुर, खतरा भनेको छ नि त, खतरा हो, खतरा भनेको छ। खतरा धेरै बुझ्नु पर्दैन। खतरा भन्ने बित्तिकै यसमा चाहिँ एकदम ठ्याक्कै खतरा हुन्छ। खतरा हुने कुरालाई होसियार हुनु भनेर अग्रिम सावधानीको निम्ति हो, सावधानी दिनको निम्ति बनाइएको फ्यौजी सङ्केत हो भनेपछि चाहिँ ख्याङ्गो भयो, सावधानीको सङ्केत हो। अरू नयाँ कुरा भएको भए आन्ने हुन्थ्यो। यहाँ गर्दै नगर्नुहोस्, यहाँ चोट तान्न हुँदैन, यो गर्न हुँदैन, खुम्जी हुन्थ्यो। छिसी भनेको अब ठुला बडाले भनेको कसैले दिएको निर्देशनलाई पालना गर्नुपर्छ भनेको भए छिसी हुन्थ्यो। बस। 18 अब भए जुङ्गा मठार, नभए के मठार। ल मुवासे त्यहाँ भने चाहिँ खेक्सिल छङ्से, खेक्सिल भने थाहा छ? पाहुनाको कोठा, गेस्ट रुम। इङ्ग्लिस अलिअलि बुझ्नुहुन्छ नि है, मैले जतिकै त बुझ्नुहुन्छ नि। ल गेस्ट रुम सहिलो भाषा, पाहुना कोठा। छङ्सोए सरसफाइमा फिरवान छङ्सो योङफुम भनेको चाहिँ सरसफाइमा आवश्यक पर्ने सामान र अनि लिन लेन रिउ भनेको चाहिँ भने बुझ्नुहुन्छ?
यो कस्तो भन्दा रुमभित्र चाहिने सामान के, जस्तो पर्दा, टावेल, पन्ना हो, यिनीहरू सबैलाई भन्छ। यो सबैलाई रुमभित्र चाहिने आवश्यक सामानहरूलाई एकैछ भाषामा यो भन्छ हो। लिनलेन्ड्यु यो सबैलाई यो प्रकार हो, कोठाभित्र चाहिने सबै प्रकार सामानहरू इत्यादिलाई सिक्को लोड गरेर इदौङ हाल्सिनु भनेको छ, सार्न सकिने। थाकप थोगु भनेको छ, कामको औजार हो। के होला अब यो बोकेर लिएर हिँड्नु। ल हेर्नु, खनबिया बेल्ट भनेको छ भने बुझ्नुहुन्छ? अब खनबिया भनेको कन्बियाबाट भएको, बेल्ट भनेको बेल्ट हो। जस्तो तपाईँले क्रेसर मेसिनमा यस्तो फिता देख्नुहुन्छ नि एउटा, यहाँ ढुङ्गा राख्छ, सर्र सर्छ यहाँ माथि, यहाँ गएर अनि त्यसपछि ढुङ्गा झर्छ अनि त्यसलाई गिटी बनाउँछ, होइन र? हो, खनबिया भनेको त्यसैबाट बनेको यो खनबिया, बेल्तु भनेको बेल्ट हो। अब यो चाहिँ खानीहरूमा पनि जस्तो खानी माथि ल्याउनु पर्यो भन्दाखेरि खनबिया प्रयोग गर्छ। यहाँ त्यो चट्टानहरू, त्यो जुन चाहिँ कोइलाहरू ढुङ्गाहरू यहाँ राखिदिन्छ खनबियामा, यो बेल्ट यसरी सार्छ, यहाँ गएर यहाँ चाहिँ अब यहाँ ट्रक अथवा केही राखिदिन्छ, यहाँ लोड गर्ने ठाउँ हुन्छ, त्यस्तो हुन्छ। खनबिया भनेको त्यो बेल्ट, बेल्ट भनेको त्यो हो, बेल्टबाट लिएको है खनबिया बेल्ट। सुरे, सुर्र पार्ने सुरे, ट्रली। अनि हाउस किपिङ खात भनेको बुझ्नुहुन्छ? यही यो त हो, नेपाली के हो? गुड हो, गुड। नर्सहरूले यो त के अरे उसको भयो, होटेल कुरा भयो। हजुरहरू अलि ठुल्ठुलो महँगो महँगो होटेलमा गएर बस्नु भएको छ कहिले? होइन, सस्तोमा अलि हुँदैन होटलहरूमा। होटलको कुरा अरे हस्टेलमा जहाँ पनि हुन्छ। हस्टेलमा जुन चाहिँ नर्सहरूले सुई औषधि राखेर गुडाउँदै लिएर हिँड्छन् नि, त्यस्तै फेरि होटेलमा पनि हुन्छ कि महँगो होटेलमा। त्यो सबै टावेल, साबुन, अनि त्यसपछि त्यो कस्टमरलाई, त्यो ग्राहकहरूलाई के के चाहिन्छ नि त्यो चिजहरू सबै लगेर राखिदिन्छ, त्यो सबै सामानहरू हुन्छ हो। त्यसलाई चाहिँ हाउस किपिङ खातु भन्छ। हाउस किपिङ खातु भनेको काठ हो, काठ भनेको यो चाहिँ ट्रली नै हो, ट्रली नै हो यो पनि। त्यो महँगो होटेलमा गएर बसेर त थाहा हुन्छ। अनि खेङ्गुनी भनेको हाते ट्र्याक्टर, फेरि हाते ट्र्याक्टर लाएर आउने होला नि, होइन नि। सही उत्तर 3 नम्बर भयो है, 3 नम्बर भयो। 19 एकचोटि हेर्नु यहाँ, तपाईँहरूकै परीक्षा हो। अङ्क नोग्र्याक्सियम इपिएस टपिक सिएम खुक्का भनेको छ, चुङ्गुको रहेछ चाइनाको। छप्सु खिगान दर्ता गर्ने अवधि 24/9/13 देखि 24/9/25 15सम्म। सिएम खोङ्गुइल भनेको छ है। अब परीक्षा चाहिँ कहिले घोषणा गर्ने रहेछ? 9/23मा परीक्षा घोषणा गर्ने। आज 18, आज 24 हो है, गइसकेको छ त पोहोरको। अनि सिएमइल भनेको छ, यो आउने हो तपाईँहरूको बाँकी हो। सिएमइल इचन इसिप सान्यन कोल इसिप युकिल भनेको छ। परीक्षा दिने यो भयो, घोषणा यो भयो, रिजल्टको बारेमा भने होइन, छप्सु यो भयो। अनि राष्ट्र कुन देशमा भन्दा यो परीक्षा सुरु गर्ने चाइनामा। ल है, ल अब यहाँ हेर्नुहोस्, यी सियमुन हाङ्कुएस सिल्सी थेम्निदा भनेको छ। यो परीक्षा कोरियामा सुरु भएको अरे हो र? मिलेन, उल्टो उल्टो राखिदिन्छ कि यसले फेरि भएन। यी सियामे खेलगुवानुन कोल इसिब युकीले आल्सुसिम्दा भनेको छ। यो परीक्षाको रिजल्ट चाहिँ 9 महिनाको 26 तारिक जान्न सकिन्छ अरे। 9/26मा रिजल्ट आउने हो र? होइन। यी सियामुन कोल इसिब सामीले सिम्निदा भनेको छ। यो परीक्षा 9 महिनाको 23 तारिक गरिन्छ हो र? सियामुल फोदा पनि हुन्छ, छिदा पनि हुन्छ है। मिल्यो र? 9/23मा हो र? यो त घोषणा हो। हो, यो खङ्गोइल भनेको चाहिँ घोषणा हो, घोषणा मिति, परीक्षाको घोषणा दिन भनेको। यी स्यामुन साउल तोङान छप्सुगा खानु हामीदा भनेको। यो हिजो मलाई त्यो फेसबुकमा गएर कसरी 4 भयो 2 हुनुपर्ने भनेर भन्नुभएको थियो कि अनि मैले उहाँलाई त्यही भयो, अनि मैले उहाँलाई चाहिँ भनिदिएको थिएँ कि साउल भनेको कति दिन हो भन्नुभयो, 4 दिन भन्नुभयो। गलतै यहीँ छ भनिदिएँ मैले। साउल भनेर 3 दिन हो नि, होइन र? हो कि होइन? हारु भनेको 1 दिन, इतुल भनेको 2 दिन, साउल भनेको 3 दिन र नाउल भनेको 4 दिन हो। उहाँले यो साउल भनेको 4 दिन भन्नुभएछ। 4 दिन भन्दा त ठ्याक्कै अब यो भयो नि त, अब होइन र? अब यो मिल्दाखेरि त अब 13 15 भयो, 13 14 15 हो। अब कसरी 4 दिन भन्नुभयो, फेरि चाहिँ यो त मिल्दै मिल्दैन सर भन्नुभयो कि साउल भन्दा 3 दिन हो नि त, 3 दिन त यो भयो, 13 14 15 भनेपछि 3 दिन मिल्यो नि। सही उत्तर यो हो, बुझ्नुभयो नि? ल 20 अब इस, ल 20 इस, ल हेर्नु 18 जुङ्गामा 18 20 इस सकिन्न नि त्यही भएर। ल हेर्नु 다음 클릭 은행과 같은 것을 고르십시오 है। 한국의 은행은 평일에 오전 9시부터 9 बजेदेखि 오후 4시까지 भनेको चाहिँ 4 बजीसम्म 영업 하지만 व्यवसाय गरे तापनि 평일이나 사람비다 वा 주말에는 सप्ताहन्तमा 문을 열지 않습니다 भनेको चाहिँ ढोका खुल्दैन, बुझ्नुभएको छ? प्रेस त्यसैले 직장인들은 भनेको कामदारहरू चाहिँ एटिएम इना एटिएम वा स्मार्टफोन इ용해 प्रयोग गरेर 은행 업무를 ब्याङ्कको काम 보는 경우가 많습니다 भनेको हेर्ने अवस्था धेरै हुन्छ। 최근에는 आजभोलि चाहिँ 영업점이 없이 भनेको छ। 영업점 भने बुझ्नुहुन्छ? सेवा केन्द्र अथवा त्यो जुन शाखा कार्यालय हुन्छ नि, शाखा नभएर इन्टरनेट इन्टरनेट वा मोबाइल एप थुङ्गे मोबाइल एप मार्फत 은행 업무 ब्याङ्कको काम 처리하는 इन्टरनेट भनेको छ व्यवस्थापन गर्ने हो। इन्टरनेट 전문 은행 भनेको छ है। इन्टरनेटबाट सबै खाले काम, यो ब्याङ्कको नाम हो है। अनि 생겨서 देखा परेर आइपरेर 이를 यसलाई इ용하는 प्रयोग गर्ने 고객이 많아지고 있습니다 भनेको छ। कस्टमरहरू बढिरहेका छन्, बढ्दै गइरहेछन्। शाखा बढ्दै गएको होइन, कस्टमर बढ्दै गएको हो, यो बुझ्नु होला है, मान्छे बढ्दै गएको हो। हेर्ने मिल्ने कुरा भनेको छ। 인터넷 전문 은행이 이용하는 사람이 별로 없습니다 भनेको छ। इन्टरनेट 전문 은행 प्रयोग गर्ने मानिसहरू खासै छैनन् भनेको छ, छन्, बढ्दै गइरहेको। 인터넷 전문 은행의 영업점이 많아지고 있습니다 भनेको छ। इन्टरनेट ब्याङ्कको जुन चाहिँ शाखाहरू बढ्दै गइरहेछ हो र? किन होला नि? शाखा बढ्या होइन, कस्टमर बढ्या हो। 스마트폰로 은행 업무를 보는 직장인이 많습니다. अथवा स्मार्टफोनद्वारा ब्याङ्कको काम हेर्ने कामदारहरू धेरै छन् हो। घरै बसेर हामी पनि त हेर्छौँ नि, कहिलेकाहीँ यसो हेऱ्यो ब्याङ्कमा ब्यालेन्स छ भने कम त मजा आउँछ, तलब आएको दिन त झन् 4-5 चोटि हेर्नु मन लाग्छ। यसो हेऱ्यो सेयरको कुरा, भाइले नि सेयर कारोबार गर्नुहुन्छ अरे, गुड, एकदम राम्रो हो नि। किन भन्दा सेयर चाहिँ अलिअलि गर्दा भइहाल्छ नि, आइपिओहरू भर्ने यताउति गर्ने, कोही कोही फाइदा आउँछ भने अलिअलि लिने, राम्रो कुरा हो। पैसा कमाउनु त एकदम एक नम्बर हो त। अनि त्यो ब्याङ्क तपाईँ कोरिया जानुभयो भने पनि त फेरि पछि उहाँबाट पनि फर्म भर्न पाउनुहुन्छ, तपाईँ विदेशमा बसेको कारणले गर्दाखेरि पाउनुहुन्छ। तपाईँ छुट्टै, तपाईँहरू विदेशमा बस्नेलाई नै छुट्टै कोटा भनेरै दिन्छ, हुन्छ, भर्दा हुन्छ, केही पर्दैन। आइपिओमा त घाट लाग्दैन नि त। त्यो अब यो भयो। अनि 주말에 은행 업무를 보려면 4시까지 가야 합니다. 주말मा ब्याङ्कको काम हेर्ने भने 4 बजीसम्म पुग्नुपर्छ हो र? 주말मा त बन्दै हो। पढ्नु लिसनिङ पनि सुन्नु एकछिन। ल ल ठिक छ, बिदा गरियो है 20वटा। अब लिसनिङ सुनौँ न अब। होइन सुन्नु न, के हेर्न सकिन्छ उतिखेर सकिन्छ, सुन्नु न। ल यहाँ यो चाँडै पढ्ने अनि बल्ल भन्ने है त।
빠르다, 빠르다,
पारुदा है। पारु कहाँ रहेछन् त? पारु कहाँ गइन् भनेको यहीँ रहेछन्, 3 नम्बरमा बसेको रहेछन्। पारु ए पारु भन्नु। ल पारु है, पारुले नि सम्झिन्, सुरुमै पारु आइन्। अब को आउँछिन् है त?
부부, 부부,
ल जा फुबु, फुबु भने के अरे? दम्पति, दम्पतिलाई फुबु भन्छ।
सिनोन बुबु भन्यो भने फेरि नयाँ दम्पति हो। हजुरहरू पछि बिहा गरेर सँगै हात हो यसरी जोडेर हिँड्नुहुन्छ नि मुस्कुराउँदै हो, त्यही बेला हो। कहिले हो कहिले भन्नुभएको छ। ल यो चावडा हेर्नु है, चावडा मध्येमा अब कुन खानाको बारेमा भन्छ, आउँछ पालो, कुन भाषा पास गर्नु न, छोडेका नि फर्केर आउँछन्, त्यस्तो चिज हो।
뭐 드시겠어요?
के लिनुहुनेछ?
치킨 주세요.
뭐 드시겠어요?
치킨 주세요.
कुन हो चिकन? यो हो कि यो? ए आँखा तगडै रहेछ। ल दुई बन होइन, यी बन हो। यो पनि रमाइलो हो। ल हेर्नुहोस् अब यहाँ के रहेछ है त, यसो हेरौँ है त।
점심 먹고 뭐 할 거예요?
छम्सी मक्को मुहाल कय, म रोकेर भन्ने, रोकेर भनेपछि दुईचोटि बजाउँदैन।
공원에 가서 자전거를 탈 거예요.
पार्कमा गएर साइकल चलाउने अरे। कहाँ छन्? यहाँ पो रहेछ नि त, म यहाँ त हो 4 नम्बरतिर रहेछ नि। ल धेरै हावा खान त भएन। यो सुनौँ।
이 초록색 운동화는 어때요?
यो छोरोक्सेक भनेको हरियो कलरको उन्दोङवा कस्तो छ?
좋아요. 색깔이 예쁘네요.
कलर एकदम राम्रो रहेछ। अनि कुन भयो छोरोक्सेक? यो भयो। यो के हो त? यो कुदु हो, कुदु महिलाहरू लाउने। अब बहिनीहरूले छ नि पर्सिति छैन, ढलक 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 भएर हिँड्ने, यही हो। त्यही यहाँ लाएर हिँड्ने। हामी त के लाउनु र है, हाम्रो त सबै कुरा चाहिँ सबै महिलालाई मात्रै छ कि सुविधा। केटाहरूको पनि यसो तिज भइदिने कति मजा आउँथ्यो होला है। हामीले पनि टक्क लाएर अनि हाम्रो मात्रै हुनुपर्ने है तिज, महिलालाई मात्रै छ। कहिले हाम्रो त सबै बेलुकामा भट्टी हो, भट्टी हो, भट्टी हो, भट्टी हो हाम्रो हो त। शिवरात्रि, शिवरात्रि पनि भयो, सबै भट्टी पनि भयो। ल ल अब यता जाउँ है। किन बजेन? होइन, ट्र्याक छैन।
민미나옹 씨, 옷을 어깨 위로 올려주세요.
मेन अंशे यो अक्के यो छ नि, यसलाई अलि माथितिर सार्नुहोस् भन्नु।
네. 그런데 주사가 많이 아파요?
तर सुसा अलि धेरै दुख्छ भनेर भनेको छ। सुईले धेरै दुख्छ भनेर यही त होला नि होइन र? डराएको छ हेर्नु न, केटो मान्छे केटीले सुई लाउँदा डराएको छ, कस्तो नामर्द रहेछ, डरछेरुवा रहेछ यो। अब यहाँ हेरौँ है त।
저는 등산하는 것을 좋아합니다. 땀을 흘리면서 산에 오르면 기분이 좋아집니다.
सुन्नु,
저는 등산하는 것을 좋아합니다.
पहाड चढ्ने कुरा मन पराउँछु।
땀을 흘리면서 산에 오르면 기분이 좋아집니다.
पसिना आयो भने झन् मजा आउँछ अरे, आनन्द लाग्छ अरे। भनेपछि पसिना चुहेको यही त होला नि होइन?
저는 영화 보는 것을 좋아해서 영화관에 자주 가요.
म चाहिँ फिल्म हेर्ने कुरा मनपर्ने भएर यङ्गागनमा प्राय फिल्म हलमा प्राय जान्छु भनेको छ। कुन भयो? ओहो, कुन हो? कुन लगाइरहेको छ अहिले? माग्ने राजा हो? माग्ने राजा हो कि अर्को मोहर हो? ल ल ठिक छ। यो हेरौँ है, 29मा, 29देखि 33सम्म हामीले बुझ्नुपर्ने कुरा छिर्मुन उसले भन्छ, अप्सनहरू हामीले पत्ता लगाउनु पर्यो है त। पहिला यस्तोमा चाहिँ चाँडै ने खुदुगा मुगयो, आनियो खुदुगा चोकुम खयो, ने खुदुगा फिसायो, आनियो खुदरुल सिङको इसायो। सुनौँ।
구두가 작아요? 구두가 작아요?
खुदु पार्टी छु सानो भएको छ भनेर भन्यो। अनि यो खुदुगा चोकुम खयो, चोकुम खयो ठुलो छ। ल अब यहाँ पढौँ। छिङ्गुदलाको बुसाने खारेको हो, साथीहरूसँग बुसानमा जाने योजना छ। बुसाने खाल्ते किचारुल थागो खासयो, बुसानमा जाने बेलामा रेल चढेर जान्छु हो, गएँ भन्नु पऱ्यो।
बुसानुल फादागा आज युमेङ्गे हो। बुसानको समुद्र ज्यादै प्रख्यात छ। सुयङुल हार हेसुयोगजाङे खास अथवा पौडी खेल्न समुद्र किनारमा गएँ।
이번 휴가 때 뭐 할 거예요? 이번 휴가 때 뭐 할 거예요?
यसपटकको हिउँको बेलामा के गर्नुहुनेछ भने के गर्नुहुनेछ? 친구들하고 부산에 가려고 해요। एक नम्बर भयो है। अब यहाँ पढ्नुहोस्। 서러워서 청소했어요. 2시간 동안 청소했어요. 오전에 청소했어요. र थारासी가 청소했어요. पढियो।
누가 축사 청소를 했어요? 누가 축사 청소를 했어요?
दुगा भनेको छ है, नुगालाई दुगा जस्तो सुन्ने छ। नुगा हो, 청소했어요. कसले बढाएर भनेको छ नि त, कसले भनेको छ, कसले बढाएर हो? थारासीगा 청소했어요. बढाउने काम तारेको छ है। पढौँ। छल्कुने अनि के छ जमुल खेलसोक हेर्यो अनि खेलसोक शनि खेलसोक हेन्दरी इस्यादियो। छल्कुनुल खाङहागे खेलसोक हेर्यो। छल्कुन फेगुन छाकबी कुन्नामेन खेलसोक हो। खेलसोक भने थाहा छ? तारलाई बाँध्ने काम हुन्छ। खेलसोक हादा भनेको बाँध्ने हो कि तारले बाँध्ने। छल्कुन भनेको रड सड भइहाल्यो। खेलसोक ह्यान्डल भनेको तार बाँध्ने औजार हो, तारलाई बाँध्दाखेरि प्रयोग गर्ने औजार हो।
철근을 묶을 때 뭐가 필요해요? 철근을 묶을 때 뭐가 필요해요?
रड चाहिँ कस्दाखेरि के आवश्यक हुन्छ भनेको के आवश्यक हुन्छ? यो होइन त 2 नम्बर हो। ख्यालसोक सन भनेको छ। ख्यालसोक सन भने बुझ्नुहुन्छ? त्यही तार, मसिनो तार के त्यो रड ठुलो भयो त्यसलाई कस्ने हुन्छ नि, त्यो तारलाई ख्यालसोक सन भन्छ। ख्यालसोक ह्यान्डल भनेको त्यही मसिनो तारलाई, रडलाई त्यो मसिनो तारले जुन बेर्ने हुन्छ नि, हो त्यो चाहिँ ह्यान्डल भयो। बुझ्नु होला, 2 नम्बर भयो। 알겠어요. खवै था थ्या खायो। खवै भने पनि खासै हुन्छ, तर कहिलेकाहीँ लगभग भन्ने अर्थ पनि लाग्छ, लगभग पनि हुन्छ कहिलेकाहीँ। फ्याल्लोले ठ्याक्कै पछाडिबाट नेगेटिभ आउँछ, खवैले नेगेटिभ नआउनु पनि सक्छ। 알겠어요. 그렇게 할게요. 좋아요. 작업을 빨리 끝낼게요. र 좋아요 지금 작업 중이에요.
마스크 꼭 쓰고 스프레이를 뿌리세요. 마스크 꼭 쓰고 스프레이를 뿌리세요.
हो, स्प्रेले, हो, मास्क लगाएर मात्रै तिमीले स्प्रेले छर्नुहोस् भनेर भन्यो। तपाईँले के भन्नुहुन्छ? 알겠어요. 그렇게 할게요. अथवा त्यसै गर्ने, हजुर जे जे भन्नुभएको छ त्यही त्यही गर्ने। यो भनेको 33सम्म भनेको छिलमुनवाला भयो है। 34मा हेर्नुहोस्।
오늘은 무슨 작업을 해요?
आज कुन काम गर्ने?
원사를 파란색으로 염색해야 돼요.
हो, वंशालाई धागोलाई फारान्सेक भनेको, फारान्सेक भनेको कुन हो हजुर? निलो, निलो, निलो। नोरान्सेक भनेको पहेँलो, फारान्सेक भनेको निलो कलर लाउने अरे। कुन भयो? 3 नम्बर भयो है। वंशा धागो। जुत्ती आयो, जुत्ती मूल्य नै आउँछ है यो इक्जाममा।
운동화가 얼마예요?
운동화को कति पर्छ?
45,000원이에요.
सामान ओछन यो भनेको छ हो, 45,000 है। 45,000 वन भनेको नेपाली 4500 पर्यो। यो पनि हेरौँ है त।
반장님, 이제 뭘 할까요?
अनि अब के गरौँ? इजी भनेको अब
여기 있는 부품의 길이를 재주세요.
यहाँ भएको फुफुम भनेको पाट पूर्जालाई हो खिरी भनेको छ, खिरी हो लम्बाइ अथवा त्यसको चाहिँ खिरी भने बुझ्नुहुन्छ?
लम्बाइ नै भयो। अनि हे चुसियो भनेको छ, गरिदिनुहोस् भनेको छ। कुन भयो त? हो, यो छ नि, यसलाई यस्तो नाप्ने लाइन भन्छ किरी हो। ए यो यहाँ त लम्बाइ त भएन, यो त के हो? यो क्लिपस भन्छ कि, क्लिपसले यो नापिरहेको छ। मोटाइ कि मोटाइ नाप्ने, गोलाइ हो नि, गोलाइ गोलाइ। केटोले के रहेछ? ओहो, कति खाएछ भुँडी हेर्नु त, के खाएछ त? यी सारामुन छिगम अतनगत कथा भनेको यो केटो चाहिँ अथवा यो मानिस चाहिँ छिगम अतनगत कथा कस्तो के भए जस्तो छ अरे अहिले?
배고픈 것 같아요.
फे खोपुदा भोक लागे जस्तो छ।
배고픈 것 같아요.
फे खोपुनगत कथा भने भोक लागे जस्तो छ,
피곤한 것 같아요. 피곤한 것 같아요.
थकित भए जस्तो छ।
건강한 것 같아요. 건강한 것 같아요.
खनगाङ हादा भनेको स्वास्थ्य हुनु, निरोगी हुनु है, निरोगी भए जस्तो छ।
배부른 것 같아요. 배부른 것 같아요.
हो, फेगा फुर्दा भन्छ। फुर्दा भनेको पेट अगाउनु भनेको अब अगाउनु भनौँ न, फेगा फुर्दा। फेगा आफुदा भनेको चाहिँ पेट दुख्नु, फेगा खोपुदा भनेको पेट भोक लाउनु है। फेगा अनि त्यसपछि के फुर्दा भन्यो, फुर्दा भनेको अगाउनु बोलाउनु हो, हुन्छ नि त। तर त्यहाँ चाहिँ फेगा फुरुनगत कथायो भनेको चाहिँ अगाए जस्तो छ नि त, पेट राम्रै खाएछ। मिल्ने कुरा भनेको छ है। नामजानुन फिनिरुल फाचे खाजा था थुवा सुन्दा यजानुन छाङ्गुए खास सापुल छाजावा सुन्दा नामजानुन फाथी भनेको छ अदिन्जी मरुमिदा र यजानुन छापुल खाजीको फाते खाल गसिन्दा भनेको छ है। अब सुनौँ।
수레 위에 있던 비닐 못 봤어요?
हो, त्यहाँ भएको चाहिँ माथि भएको चाहिँ देख्नु भएन,
밭에 가져가야 하는데
बारीमा लिएर जानुपर्ने थियो,
없네요.
छैन त।
제가 미리 가져다 두었어요.
ए, मैले त अग्रिमै लगेर आइसकेँ अरे।
창고에서 삽도 꺼내놓고요.
त्यति मात्रै कहाँ र गोदामबाट साप पनि निकालिसकेँ अरे बेल्चा।
고마워요.
धन्यवाद।
그럼 삽 챙겨서 밭에 먼저 가 있을게요.
Sap छेङ्गेछ भनेको छ है। साप बेल्चा छेङ्गिदा भनेको तयारी गरेर लगेर राख्नेछु भनेपछि अब नामजानुन फिनिरुल फासे खाजाथा थुवा सुन्दा भनेको छ। केटाले प्लास्टिक बारीमा लगेर राख्यो हो र केटीले हो। यजानुन छाङ्गुए खास साबुल छाजा वासुन्दा भनेको छ। महिलाले गोदाममा गएर बेल्चा खोजेर ल्याइ हो, हो कि होइन? फेरि अब कन्फ्युज आयो भने अर्को हेरौँ न। नामजानुन फाथी अदिन्जी मोरुन्दा भन्छ। केटालाई बारी कहाँ छ थाहा छैन अरे, मिलेन। यजानुन साबुल खाजीको फाते खाल घसिन्दा भनेको छ। महिलाले बेल्चा लिएर जाने कुरा हो र होइन? दुई नम्बर। मुवासे ध्यान है। वोलगुप भनेको तलब भइहाल्यो, खोजुगुम भने त्यही धरौटी रकम, होलसे हाम्रो यो घरको भाडा हुन्छ नि त्यसलाई होलसे भन्छ, मासिक भाडा। र ख्याकगुम भनेको सम्झौता रकम, सम्झौता रकम, सम्झौता रकम। ल मुवासे त्यान भनेको छ है।
이 원룸은 한 달에 얼마예요?
यो वान रुमको एक महिनाको कति पर्छ?
한 달에 50만 원이에요.
एक महिनाको 80 मान 5 लाख हुन अरे। भनेपछि वोलगुप, खोजुङगुम, होलसे र ख्याकगुम कुन भयो? होलसे। लास्ट है। मिल्ने कुरा हुनेछ है, मिल्ने कुरा। नामजानुन हिगोसिरेस योरुले सुन्दा केटाले हिगोसिलमा खाना पकायो।
9시 이후에도 अथवा 9 बजेपछि पनि छोरीसिरुल इयोङहाल सुइसिम्दा अथवा छोरीसिल प्रयोग गर्न सकिन्छ भनेको भान्साघर प्रयोग गर्न सकिन्छ, भान्सा कोठा। 여자와 남자는 조리실에 있습니다। केटा र केटी चाहिँ छोरीसिल भने पकाउने ठाउँमा छन्। र 휴게실에서 음식을 먹으면 안 됩니다। अथवा 휴게실मा खाना पकाएमा हुँदैन। सुन्नुभयो, मिल्ने कुरा भनेको छ।
유수프 씨, 여기서 요리하면 안 돼요.
युसुफ 씨, यहाँ पकाएमा हुँदैन।
휴게실에서 요리하면 안 되는지
휴게실मा पकाउन नहुने कुरा चाहिँ
몰랐어요.
थाहा थिएन।
요리는 조리실에서 해야 돼요.
पकाउने कुरा चाहिँ छोरीसिलमा भने छोरीले जहाँ पकाउँछ नि त्यहीँ। छोरीसिल भनेको के हो त? पकाउने भने त प्रायः छोरीले हो नि त, त्यही भएर छोरीसिल भनेको भान्सा कोठा पकाउने।
9시까지 이용할 수 있어요.
9 बजीसम्म प्रयोग गर्न सकिन्छ छोरीसिल।
아, 요리한 음식을 휴게실에서 먹는 건 괜찮아요.
तर
아, 그래요? 알려주셔서 감사합니다.
पकाएको खानेकुरा त आफ्नो हो 휴게실मा लगेर खान पाइयो, तर बनाउन चाहिँ त्यहाँ पाइँदैन भनेर भने ए थाहा भयो। धन्यवाद छ हजुरलाई, मलाई जानकारी दिनुभयो, हजुरलाई धन्यवाद छ। अहिलेसम्म मैले यो फिडब्याक दिएँ, हजुरले हेरिदिनु भयो, हजुरलाई पनि धन्यवाद छ है। ल भनेपछि सही उत्तर कुन भयो त? हजुर 남자는 휴게실에서 요리를 했습니다। पकाएर रहेछ नि त। तर यहाँ हेर्नु, 휴게실에서 음식을 먹으면 안 됩니다। 휴게실मा खाना खाएमा हुँदैन। खाना पाइन्छ पाइन्न? पाइन्छ। फेरि तपाईँ 1 र 4मा झुक्किनु होला। खाना पाइन्छ, पकाउन नपाइने। त्यसो भए सही उत्तर 1 नम्बर। ल धन्यवाद है त यहाँहरूलाई।